यस भिडियोमा हामी एक्जाम्पल नम्बर 2 सल्भ गर्नेछौँ र एक्जाम्पल नम्बर 2 मा एउटा इक्जाममा सोधिन सकिने खालको क्वेसन छ। सो यहाँ भनिएको छ फाइन्ड x, x को भ्यालु पत्ता लगाऊ जब यो मेट्रिक्स जुन छ हाम्रो x 3x plus 2 minus 1 र x, यो जुन मेट्रिक्स छ हाम्रो यसको डिटर्मिनेन्ट 0 हुन्छ भने। सो मानौ कि यो मेट्रिक्स जुन छ यसको भ्यालु हामी लेख्न सक्छौँ, लाइक यसको नाम लेखौँ हामी। सो हामी यहाँ लेखौँ कि सल्युसन कि मानौ a छ हाम्रो यो मेट्रिक्स। सो x यस्तो नगरे पनि हुन्छ, नलेट गरे पनि हुन्छ। यो छ हाम्रो मेट्रिक्स, त्यसकारण यहाँ एब्सोल्युट भ्यालु हुँदैन। सो 3x plus 2, यसलाई एब्सोल्युट भ्यालु पढिँदैन एक्चुअली, यसलाई डिटर्मिनेन्ट नै पढिन्छ, तर यहाँ देख्नमा लाग्छ एब्सोल्युट भ्यालु जस्तो। सो यो छ हाम्रो मेट्रिक्स। यहाँ भनौँ हामी गिभन कि a को डिटर्मिनेन्ट is equal to, हामी अगाडि लेट लेख्न सक्छौँ। So this is equal to 0, which means कि हाम्रो जुन मेट्रिक्स यसको डिटर्मिनेन्ट के हुन्छ x minus 3, 3x plus 2 अनि x यो is equal to 0। हामीलाई थाहा छ कि यसको डिटर्मिनेन्ट कसरी निकाल्ने। हामी सबभन्दा पहिला माथिबाट तल plus multiply, so x into x x squared अनि माइनस, किनभने तलबाट माथि माइनस मल्टिप्लाई हुन्छ, minus of minus 3 multiplied by 3x plus 2। हामी हेरिरहेको छौँ कि यस्तो गरेमा एउटा क्वाड्रेटिक इक्वेसन आउँछ, यसको मिनिङ भयो कि एक्सको भ्यालु दुईवटा आउन सक्छ। यहाँ मैले माइनस 3 लेखिसकेँ होइन, तर एक्चुअलमा माइनस 1 थियो भ्यालु। सो मैले यहाँ मिस्टेक गरेको छु, यहाँ माइनस 1 नै लेखौँ। ओके, यहाँ सिम्पली हुन्छ तब यहाँ 3 नै हुन्थ्यो, यहाँ माइनस 1 हुन्छ। सो यहाँ हामीले यहाँ माइनस 1 गरे हुन्छ। Okay good. So अब हामी यसलाई is equal to 0 गर्न सक्छौँ र अब सल्भ गरौँ। सो हामी सल्भ गर्छौँ भने or x square minus minus plus x square plus 3x plus 2 is equal to 0। यो धेरै सिम्पल क्वाड्रेटिक इक्वेसन छ हाम्रो, यसलाई हामी सल्भ गर्न सक्छौँ फ्याक्टराइज गरेर नै। हामी यसलाई फ्याक्टराइज गरौँ, हामी लेख्न सक्छौँ यहाँ or x square plus 2 plus 1x plus 2 is equal to 0 or x square plus 2x plus x plus 2 is equal to 0 or अब यहाँ हामी हेरौँ कि x x common हुन्छ, so x common x plus 2 plus 1 common x plus 2 is equal to 0, which means कि x plus 2 and x plus 1 is equal to 0। So यहाँबाट हामी हेर्न सक्छौँ कि either हामी लेखौँ either x plus 2 is equal to 0 or x plus 1 is equal to 0। So हाम्रो पहिलो इक्वेसनबाट भ्यालु आउँछ कि x is equal to minus 2 अनि दोस्रोबाट आउँछ x is equal to minus 1। Therefore x is equal to minus 2 comma minus 1 answer. So यो हुन सक्छ हाम्रो पोसिबल एन्सर x को। So this is it. यसरी हामीले यस्तो खाले क्वेसन सल्भ गर्नेछौँ। यो अलि लामो गयो तर यहाँ फ्याक्टराइजेसनवाला पार्ट भएको कारणले मात्रै यो लामो गएछ। सो यसरी हामी डिटर्मिनेन्टको फर्मुला एप्लिकेसनमा लाउँछौँ भने अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 3 हेर्नेछौँ।